मैले 10 मिनटमा टिपेको टिमुर हेर्नुहोस् त, यस्तो छ। यो दुईवटा जुका खास हेर्नु, म त्यसलाई टिमुरको दाना लगाएर हेर्छु है, यो टिमुर दाना मुखमा लाउँछु, कस्तो प्रतिक्रिया गर्छ हेर्नुहोस् है। हेर छोडिदिइहाल्यो। यो ए अर्को खुट्टानी हेर्छु है, अर्को जुत्ता हेर्नु त माथि भर्खर आएछ, कता टिमुर लगाएको छ र हेर्नु न, टिमुर लगाएको जुका बाहिरबाट हिँड्दै हिँड्दै गरेको एउटा कुदी कुदी आइरहेको हेर्नु। टिमुर लगाएलाई यसले टोक्ने हेर्नु, जिब्रो अल्लाइरह ठोक्या भएर। हेर्नु यो पनि आउने बित्तिकै हेर्नु न यहाँ।
साथीहरू नमस्कार, म आज यहाँहरूलाई फेरि निउरो टिपेको भ्लग बनाउन गइरहेको छु। आजभोलि भदौको महिना, निउरो त्यति पाइँदैन, तैपनि अलिक पताएको निउरो टिपेर यहाँलाई आजभोलिको निउरो कस्तो हुन्छ भनेर देखाउन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक र कमेन्ट पनि गरिदिनु होला। म आज हेर्नुहोस् त यो जङ्गलमा गएर निउरो टिप्ने हो। थोरै भए पनि अब आजभोलि निउरो धेरै पाइँदैन। त्यो चाहिँ मैले योभन्दा पहिला यो क्षेत्रबाट पनि निउरो टिपेको भिडियो देखाएको थिएँ। अनि मेरो घर जाने बाटो हेर्नुहोस् त, मेरो घर जाने बाटो हो। अनि अलि परदेखि यो मध्य पहाडी लोकमार्ग हो भने यो मध्य पहाडी लोकमार्गबाट यो सानो एउटा बजार छ, गेरीटाल बजार भन्छ अछामको। अनि यसबाट अनि यो बाटो हुँदै यसो गयो भने मेरो बस्ने कोमलजार जान्छ। मैले यहाँहरूलाई सानो जानकारी गराएँ। फेरि अब यहाँलाई अलि भदौको महिनाको निउरो टिपेर देखाउन चाहन्छु। हेर्नुहोस् त, यस्तो जङ्गलभित्रभित्र हुन्छ पताएको। हेर्नुहोस् त, हेर्नुहोस् त, यस्तो होला, यो यस्तो यस्तो मात्रै हुन्छ, पहिला जस्तो मोटो मोटो हुँदैन। हेर्नुहोस् है त, खोज्छ अलि भित्रभित्र हुन्छ यस्तो। हेर्नुहोस् त, जङ्गलको भित्र छ। हेर्नुहोस् त, यो हेर्नुहोस् त, फेरि यो यसरी भाँच्ने हो। यहाँहरूलाई मैले पहिला पनि देखाएको छु यो कुरा। पहिला त्यस्तो अलि हेर्नुहोस् त, यस्तो मसिनो पनि मिठो हुन्छ। हेर्नुहोस् त, यो पाइन्न होला भन्ने थियो म त, त्यहाँदेखि अलिअलि भेटिरहेको। हेर्नुहोस् त, यस्तो पनि खाने हो आजभोलि। यो यस्तो पनि लैजानुपर्छ आजभोलि। अब फेरि मुनितिर पनि पाइन्छ है त। ए हेर्नुहोस् त, यसरी भाँच्ने। हेर्नुहोस् त, यो अलि यस्तो हुन्छ। पहिला जस्तो त्यस्तो अलि मोटो अलिक कम पाउने चान्स हुन्छ, त्यही पनि हेर्नु न तल मुनि मुनि खोज्नुपर्छ यसको लागि। यसरी पाइन्छ यो। यता भित्र हेर्नुहोस् त, यताबाट त्यति पहिला अहिले अब जङ्गल झाडी धेरै हुन्छ नि त आजभोलि। यो यस्तो टिपेर ठाउँमा जम्मा गर्ने गरेको छु। हेर्नुहोस् त, यो यति भयो भर्खर टिपेको राख्दै देख्नु हेर्नुहोस् त, यस्तो खाने हो। पातसहित टिप्नुपर्छ आजभोलि। हेर्नुहोस् त, यस्तो तल यस्तो अलिक मोटो पनि आजभोलि पनि पाइँदो रहेछ। हेर्नुहोस् त, भनेपछि फेरि यता हेर्नुहोस् है त, हेर्नुहोस् यसरी जङ्गलभित्रबाट यसरी खाने हो। हेर्नुहोस्, छ भने मोटो मोटो पाउँदो रहेछ। मैले खास जङ्गलमा नगएर बाहिर बाहिर त्यत्तिकै
यस्तो बाहिरै टिपेको छु, हेर्नुहोस् त, यस्तो छ, हेर्नु न। यो अझ उम्रिनु लागेको छ, यस्तो यस्तो छ। मैले अरू टिपिनँ, हेर्नुहोस् त, यिनीहरू पनि हो, यिनीहरू पनि उम्रिँदैछ, धेरै टिपिनँ। यिनीहरू यस्तो जङ्गलमा यसको मुनि झारमा पनि होला, हेर्नु त, यस्तो देखिन्छ। यो पहिलेको जस्तो मोटो मोटो रहेछ भने चान्स कम हुन्छ आज पनि। हेर्नुहोस् त, हेर्नुहोस् न यहाँ यस्तो छ। फेरि हेर्नुहोस् त, यहाँ यस्तो पनि छ, यस्तो निउरो पनि, निउरो यस्तो निउरो पनि रहेछ, हेर्नुहोस् त। यो हेर्नुहोस् त, यो मोटो मोटो पनि छ। फेरि यस्तो हेर्नुहोस् त, यो सानो सानो टिप्ने, यस्तो मिठो हुन्छ भन्ने छ सानोमा, पताएको पनि राम्रो हुन्छ। हेर्नुहोस् न, यस्तो मुखैमा छ त, यो पुरै निउरो हो। टुप्पोबाट पल्खा त, सानो चाहिँ मैले टिप्दिनँ। हेर्नुहोस् है त, अलिक ठुल्ठुलो मात्रै टिपेँ मैले आज पनि। फेरि भित्र छिरेर हेरौँ है त, आफै भिडियो बनाई आफै टिप्नु हुँदा अलिकता नमिलेको हो कि जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, यो निउरो यो यसरी टिपेको भने हेर्नुहोस्, अगाडि हेर्नुहोस् त, खाली ठाउँमा यस्तो भाँच्ने यसलाई जताकतै छ हेर्नु, निउरोको त कुनै छैन। अछामको कमलजार नगरपालिका हो यो। कमलजारबाट 4-5 किलोमिटर पर्छ। हेर्नुहोस् त, यो टिमुरको झाङ हेर्नुहोस्, रुखै यो पनि हो, हेर्नुहोस्, यता हेर्नुहोस्, भित्र यो पनि निउरो। जति पनि यो देखिन्छ नि पातहरू निउरोकै झाङहरू हो। बाहिर खाली ठाउँमा पनि यस्तो छ। हेर्नुहोस् साथीहरू, मेरो ब्याग पनि छ, हेर्नुहोस्। म स्कुलबाट घरतिर जाँदैछु, हेर्नु न, मेरो स्कुल जाने बाटो नि यो झोला, हेरौँ न, मेरो विद्यालयको नाम सेतको ब्याग छ। एकचोटि घरतिर जाँदा तरकारीको लागि लैजाउँ न त भनेर बाटोमा रोकेर टिप्नुलाई आएको हुँ। भदौको महिनातिर त्यति मिठो नहुने छ, तर हेरौँ न, मैले त्यति भदौको महिनातिर खाएँ। हेर्नुहोस् है, फेरि म देखाउँछु तपाईँलाई, यसो रुख छ हेर्नु ठुलो, यो रुखको मुनि हेर्नुहोस् है त, यो हेर्नुहोस्, यस्तो यस्तो यिनीहरू त्यस्तोमा हुन्छ कि। पहिला अलि निउरो मात्रै देखिन्थ्यो, अहिले घाँसहरू यो बनमारो है त, यसलाई बनमारो भन्छ हाम्रो। अब फेरि अलि राम्रो निउरो हेर्नु त, यो आज पनि यस्तो, पहिला पनि टिपेको यहीँ यस्तो भाँच्ने, जहाँनिर भाग्छ त्यहाँनिर मात्रै भाँच्ने यसलाई। हेर्नुहोस् न, जति चाहिँ त्यति पलाउँछ जस्तो लाग्यो मलाई त। हेर्नु त, यो पहिला नि यतैबाट टिपेको, धेरैजना टिप्यो होला यिनीहरू। हेर्नु है त, यस्तो टिपेर भित्रबाट तान्ने हेर्नु त, यस्तो जम्मै निउरो हेर्नु न, यो निउरो अनि यो देखिन्छ नि सबै यो निउरो। साँझतिर कस्तो एन्टी लाइट पऱ्यो भएर अलि उज्यालो अलि राम्रो देखिँदो रहेछ जस्तो लाग्यो मलाई मोबाइलमा। रियलमा देख्नु पनि हरियाली अलिक कम देखे जस्तो लाग्छ। हेर्नुहोस् त, जम्मै भित्र हेर्नुहोस्, यो भित्रभित्र झन् कति कति हेर्नुहोस् त, यो यत्रो अग्लो अग्लो छ हेर्नु त, यो नरम नरम भएको जम्मै टिपिदिन्छु मैले त। हेर्नु न, भित्रभित्र हेर्नुहोस् त, मैले त राखेँ त छ अझै उता हेर्नु न, छ हेर्नु न, यो यस्तरी आउँछ, भर्खर आउनु लाग्यो हेर्नु त, म टिप्ने हेर्नु त, यस्तो हुन्छ यो मुला हुन्छ यो, यस्तो टुप्पोमा पलाउँदै पलाउँदै जान्छ। साह्रो रहेछ है त यो, यस्तो जम्मै हो हेर्नु न, यो देखिनेवाला चाहिँ जम्मै निउरो हो। पहिला टिपेको ठाउँ हेर्नु न, यस्तो टिपेर लगेको पहिला यहाँबाट। ए हेर्नुहोस् माकुरा हेर्नु न, माकुराको जाला लट्ठीले यस्तो फालेर हेर्नु न टिमुर, यो टिमुर अर्को रुखहरू हो। हेर्नु न यो टिमुर अब सिजन भएन टिमुर टिप्ने पनि हेर्नुहोस् त छ, हेर्नु न यस्तो म त नटिपेको भए त्यही पनि यसलाई भाँचिदिन्छु, लट्ठीसँगै लानु पर्ला जस्तो भयो। हेर्नु माकुराको झालहरूले भित्रसम्म यो टिप्छु भनेर भित्र आएको होइन। हेर्नुहोस् जुका हेर्नुहोस् है त, जुका नि पाउँछ भनेर के औषधि लगाएर टिमुर लाइन्थ्यो के अरे, त्यो एकछिन टिमुर खोजेर लानुपर्ने भयो। हेर्नु न हेर्नु न झाडीभित्र भित्र हेर्नु, यताबाट हेर्नु है त, यो यस्तो पनि खान मिल्छ, यो खान मिल्छ, टिपिदिन्छु। अनि जुकाको लागि टिमुर टिप्छु, टिमुर टिप्छु है त। हेर्नुहोस् त यो टिमुर, टिमुर त्यस्तै तान्ने हो, यस्तै तान्नुपर्छ। काँडा हुन्छ हेर्नु न, यत्रो काँडा हुन्छ, अझै ठुलो काँडा हुन्छ हेर्नु न, यस्तो टिमुरको काँडा हुन्छ, टिमुरलाई गाह्रो हुन्छ, कोतार्छ। म यो टिमुर टिपेको छु, एकचोटि खुट्टामा लाउँछु। हेर्नुहोस् त, यसरी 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 अलिअलि
मोलेर मोजामा लगाइदियो, खुट्टा यस्तो पनि लाउनु मिल्छ, लगाइदियो भने यो यस्तोमा लगाइदियो, यस्तोमा लगाइदियो भने जुकाहरू लाग्दैन, झर्छ है। हेर्नुहोस् यहाँ साइडमै छ यस्तो। यो अल्लो हेर्नुहोस् त, यो त गाह्रो छ, तिमीहरूको झाँगो यो पनि हेर्नुहोस् न त, यसरी टिप्ने हो। पहिला जस्तो एकै ठाउँमा धेरै हुने चान्स कम हुन्छ आजभोलि, बचे खोजेको मात्रै यस्तो आउँछ। हेर्नु न, यो पनि हो, खान मिल्छ। यो हेर्नु न, यो पनि खान मिल्छ यस्तो, हेर्नु न यस्तो टिप्दिन्छ यो पनि साह्रो। यो अझै पछाडि पनि छ है त्यो माथि, हेर्नुहोस् त, एकै ठाउँमा कत्रो, एकै ठाउँमा यत्रो धेरै निउरो। साथीहरू, यहाँहरूले मेरो निउरो टिपेको भिडियो हेरेर यहाँहरूले लाइक, सकेसम्म सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तो खालको सामान्यतया यो अलि हाम्रो अर्ग्यानिक चिजहरू बचाउनुपर्छ भन्ने खालको गीत, देउडा, धामी नाच यस्ता थुप्रै खालको जो हाम्रो लोकल चिजहरू छ यसलाई बचाउनुपर्छ भन्ने मेरो अभियान हो। त्यसमा यहाँहरूको साथ, सपोर्ट, सहयोग चाहिन्छ मलाई। फेरि अर्को भिडियो मिलौँला, अहिलेलाई हस् त, धन्यवाद।